ललित मोहन शर्मा साहब अनि मेम साहब, कर्नल एस.चढ्डा साहब अनि उहाँको मेम साहब र कर्नल अमित शर्मा साहबको मेम साहब र यस सभाका अध्यक्षता गर्नुभएको अनर सुबेदार मेजर भीमबहादुर साहब लगायत सम्पूर्ण अनरी साहबहरू, एसओ साहेबान, गुरुजीहरू, दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन। तपाईँहरूले यो छोटो समयमा साहबहरूको लागि भेटघाटको कार्यक्रम राख्नुभयो, जसमा मलाई पनि थाहा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो पोखरा भुपू सिरमौर समितिले धेरै राम्रो कार्यहरू गरिरहेको छ। देश विदेशमा भएको जति पनि सिरमोरियनहरू छ, उनीहरूले महेन्द्रजङ गुरुजीको लाइभ लगायत फोटो पोस्टहरू हेरेर पनि एउटा त्यहीँ नै हामी उपस्थित भएको अनुभव हामीले गरेको छौँ। त्यस्तै साहबहरूले आफ्नो छोटो समयलाई त्यस्तै साहब मेम साहबहरू यहाँ नेपाल भ्रमणमा आउनुभयो, हामीलाई सम्झेर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म पल्टनको सुबेदार मेजर हुँदाखेरि साहबहरू पालमपुरमा पनि आउनुभएको थियो, मेम साहबहरू पनि आउनुभएको थियो, त्यहाँ पनि भेट भएको थियो। साथमा प्लेटिनम जुब्लीको हाम्रो 75 सालको उपलक्ष्यमा साहबहरू मेम साहबहरू लगायत हाम्रो सम्पूर्ण भूपूहरू पनि त्यहाँ भेट भएको थियो। त्यस्तै खुसी फेरि आज पोखराको प्राङ्गणमा उहाँहरूको उपस्थितिले अझै सुखमय र एकदम हर्षोल्लासित बनाएको छ। आउने दिनहरूमा पनि यस्तै प्रकारले हाम्रो भूपू साहबहरू पोखरामा आउन् र हाम्रो यो कार्य समितिले यस्तै सत्कार सम्मान गर्न पाओस्, यही शुभकामनाको साथमा आउने दिनहरू हाम्रो भूपूहरूको सुखमय जीवन राम्रो होस्। र म छोटो समयको लागि बिदामा आएको छु र योभन्दा पहिला पनि म कार्य समितिमा एक वर्ष जति यहाँ कार्यरत गरेँ र अहिले म बाहिर छु र यस्तै समय समयमा छुट्टीमा तपाईँहरूसँग भेट हुने अवसर अवश्य नै पाउँछ होला। र योभन्दा पहिला अस्ति भर्खरै कर्नल अफ the एटजियर साहबहरू, कर्नल जोसेफी साहब, कर्नल आरके शर्मा थर्ड जियर सिओहरू हुनुहुन्छ उनीहरू र बिबु बसी साहब पनि आउनुभएको छ। अपर्च्युनिटी त्यसमा चाहिँ म समावेश हुन पाएन। र यस्तै भेटघाटमा भेट भइरहोस्, यही शुभकामनाका साथमा साहबहरूको नेपालको भ्रमण सुखमय होस्, यही शुभकामना टक्राउँदै मेरो दुई शब्द यहीँ टक्राउँछु। धन्यवाद।
धन्यवाद छ क्याप्टेन कृष्णबहादुर साहबलाई।